सबै र अहिले हाम्रो सङ्घीय संसदका सांसदहरू पनि त्यहाँ बहसमा हुनुहुन्छ। हामीलाई विश्वास छ संविधानको व्याख्याता सर्वोच्च अदालतले छिटै संविधान अनुरूप हाम्रो संसदको पुनर्स्थापना गरिदिनेछ।
र यहाँहरूले थाहा छ, केही दिन अगाडि पशुपतिमा गएर 1.25 लाख बत्ती बालेर आजसम्म मैले पशुपति आउन जानेन छु, गर्न सकेन छु, अब यी सबैको चुक्ता गर्छु भनेर पूजापाठतिर लागेका छन्। अब ओली नेपालमा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन होइन, ओली नयाँ हिसाबले नयाँ पण्डा बनेर, नयाँ मठाधीश बनेर धर्मका कुरा गरेर फेरि पनि नेपाली जनतालाई यो राजनीतिमा अल्मल्याउन सक्छु कि भन्ने कुचेष्टा गरिरहेका छन्। खबरदार ओलीहरू, तिम्रा यी षड्यन्त्रहरू सफल हुने छैन। तिमीले गरेको यो संविधान विपरीत कदम नेपाली जनताले चिनेका छन्, चिन्नेछन्। त्यस हुनाले यो षड्यन्त्रको पछाडि कोही नेपाली जनता लाग्ने छैन।
पटक पटकका मनलाग्ने मनोमानी तरिकाले आफूले विघटन गर्ने विषयलाई 2 वर्षसम्म अविश्वासको प्रस्ताव लग्न नपाउने।
स्रोत परिचालन गरेर अनि यहाँ चाहिँ पञ्च र्याली गर्ने रे। त्यो र्याली पनि कहाँ अध्यक्षद्वयहरू, मैले सुनेको त्यो र्याली त नारायण हिटीको गेटमा रे त्यसको सभा। यसले के सङ्केत दिन्छ? संविधानलाई समाप्त गर्ने, हिन्दू राज्य ल्याउने अनि हिन्दू राज्यसित हिन्दूको अवतार भनेर नेपाली जनताले आर्यघाटमा लाएर जलाइसकेको प्रतिगामीका कुनै निकायलाई फेरि पुनर्स्थापित गर्ने एउटा षड्यन्त्र छ रे। खबरदार केपी ओली, तिमीले टाउकामा बोक्न खोजेको प्रतिक्रियावादी शासन व्यवस्था त जनताले 62-63मै टुङ्गाइदिए। सबै र अहिले हाम्रो सङ्घीय संसदका सांसदहरू पनि त्यहाँ बहसमा हुनुहुन्छ। हामीलाई विश्वास छ संविधानको व्याख्याता सर्वोच्च अदालतले छिटै संविधान अनुरूप हाम्रो संसदको पुनर्स्थापना गरिदिनेछ।
अहिले देश दौडामा छन्। हिजो मात्रै ओली चितवनमा पुगेर राम मन्दिर बनाउने घोषणा गरेर आए र म यहाँलाई भन्न चाहन्छु, ओली अब कम्युनिस्ट रहेनन्, अब मन्दिर र देउताको भाकल गर्न चाहिँ अग्रसर छन् र उनीहरू अरूलाई चाहिँ ललकारिरहेका छन्। र यहाँहरूले थाहा छ, केही दिन अगाडि पशुपतिमा गएर 1.25 लाख बत्ती बालेर आजसम्म मैले पशुपति आउन जानेन छु, गर्न सकेन छु, अब यी सबैको चुक्ता गर्छु भनेर पूजापाठतिर लागेका छन्। अब ओली नेपालमा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन होइन, ओली नयाँ हिसाबले नयाँ पण्डा बनेर, नयाँ मठाधीश बनेर धर्मका कुरा गरेर फेरि पनि नेपाली जनतालाई यो राजनीतिमा अल्मल्याउन सक्छु कि भन्ने कुचेष्टा गरिरहेका छन्। खबरदार ओलीहरू, तिम्रा यी षड्यन्त्रहरू सफल हुने छैन। तिमीले गरेको यो संविधान विपरीत कदम नेपाली जनताले चिनेका छन्, चिन्नेछन्। त्यस हुनाले यो षड्यन्त्रको पछाडि कोही नेपाली जनता लाग्ने छैन।
प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ भनेर लेखेको छ। संविधान, त्यो संविधानमा प्रधानमन्त्रीले पटक पटकका मनलाग्ने मनोमानी तरिकाले आफूले विघटन गर्ने विषयलाई 2 वर्षसम्म अविश्वासको प्रस्ताव लग्न नपाउने र त्यसपछि संविधानको धारा 76 को 1 देखि 7 सम्म पहिलो, दोस्रो, तेस्रो, चौथो।
मोटरसाइकल र्याली र 28 गते वृहत प्रकारको अस्ति 9 गतेको भन्दा दोब्बर हुने गरेर जनप्रदर्शनका कार्यक्रम राखिराखेका छौँ।
र्याली गर्ने रे। त्यो र्याली पनि कहाँ अध्यक्षद्वयहरू, मैले सुनेको त्यो र्याली त नारायण हिटीको गेटमा रे त्यसको सभा। यसले के सङ्केत दिन्छ? संविधानलाई समाप्त गर्ने, हिन्दू राज्य ल्याउने अनि हिन्दू राज्यसित हिन्दूको अवतार भनेर नेपाली जनताले आर्यघाटमा ल्याएर जलाइसकेको प्रतिगामीका कुनै निकायलाई फेरि पुनर्स्थापित गर्ने एउटा षड्यन्त्र छ रे। खबरदार केपी ओली, तिमीले टाउकामा बोक्न खोजेको प्रतिक्रियावादी शासन व्यवस्था त जनताले 62 63मै टुङ्गाइदिए। 65 जेठ 15 गते संविधान त यो देशमा गणतन्त्रको घोषणा भएर जनताका प्रतिनिधि राष्ट्र प्रमुख हुने एउटा नयाँ लोकतान्त्रिक गणतन्त्रको अभ्यास भइसकेको छ। नेपाली जनताको त्यो त्याग तपस्याका आला घाउहरू अझै सुकेका छैनन्, ती अझै सायद चरचराउँदै होलान्। त्यसलाई बिर्सिएर प्रतिक्रियावादीको मतियार बनेर इतिहासको एउटा कुपात्र बन्ने तिमीले कदम चालिसक्यौ। अब त्योभन्दा थप कदम तिमीबाट सम्भव छैन। नेपाली जनताको तागत, नेपाल कम्युनिस्ट पार्टी सहितका देशमा परिवर्तनका निम्ति लडेका राजनीतिक दलहरू, नागरिक समाज, अहिलेको 21औं शताब्दीको मिडिया लगायतबाट केपी ओलीको प्रतिगमनको पराजय हामी छिटै गर्नेछौँ र हामी अपेक्षा राखेका छौँ संविधानको व्याख्याता न्यायपालिकाले संविधानको अक्षरशः पालना गरेर छिटोभन्दा छिटो न्याय गरेर देशलाई एउटा अँध्यारो सुरुङतिर पठाउने, राजनीतिक अस्थिरता, विदेशीको चलखेल गर्ने एउटा अखडा हुनबाट बचाउनेछन् भन्ने हाम्रो विश्वास छ। र आदरणीय अध्यक्ष लगायतका सहभागी साथीहरू, हामीले यो कार्यक्रम 14/21 भनेका थियौँ, तर हामी अगाडिका सङ्घर्षका कार्यक्रमहरूमा घनीभूत ढङ्गले तयारीमा लाग्नुपर्ने कुराले हामी आजै 18 गते नै अब यो सांसदहरूको, विभिन्न तहका सांसदहरूको धरना कार्यक्रम आजबाट अहिले नै समाप्त भएको म निर्णय यहाँ जाहेर गर्न चाहन्छु, घोषणा गर्न चाहन्छु। जो जो यो आन्दोलनमा सहभागी हुनुभयो, धरनामा सहभागी हुनुभयो, आफ्ना सांसदहरूलाई सहयोग गर्न विभिन्न अन्य साथीहरूले आफ्नो अमूल्य समय दिएर प्रतिगमनका विरुद्ध धक्का दिनलाई जुन शक्ति, जुन ऊर्जा यो धरनामा खर्च गर्नुभयो, म सबै सबै सहभागी, सबै सबै सहयोगीहरूप्रति केन्द्रीय सङ्घर्ष समितिको तर्फबाट, नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै धरनाको कार्यक्रम आजबाट समाप्त भएको र आजको कार्यक्रम पनि अहिले नै समाप्त भएको घोषणा गर्दछु। र हाम्रो कार्यक्रममा सहभागी भइदिनु भएकोमा अध्यक्ष लगायत सचिवालय र पार्टी।
तपाईँ हामी सबैले बुझेको विषय हो, सबैले पढेको विषय हो, सबैले जानेको विषय हो। त्यसकारण आदरणीय जनसमुदायहरू, तपाईँहरूले, हामीले, नागरिकहरूले, मिडियाकर्मीले सबैले बुझेको विषय के हो भनेदेखि संविधान
तेस्रो जनआन्दोलनको हामीलाई के अनुभूति हुन्छ भने हामी अन्तिम चरणमा पुगेका छौँ। सबै सबै र अहिले हाम्रो सङ्घीय संसदका सांसदहरू पनि त्यहाँ बहसमा हुनुहुन्छ। हामीलाई विश्वास छ संविधानको व्याख्याता सर्वोच्च अदालतले छिटै संविधान अनुरूप हाम्रो संसदको पुनर्स्थापना गरिदिनेछ।
तपाईँ हामी सबैले बुझेको विषय हो, सबैले पढेको विषय हो, सबैले जानेको विषय हो। त्यसकारण आदरणीय जनसमुदायहरू, तपाईँहरूले, हामीले, नागरिकहरूले, मिडियाकर्मीले सबैले बुझेको विषय के हो भनेदेखि संविधान
तेस्रो जनआन्दोलनको हामीलाई के अनुभूति हुन्छ भने हामी अन्तिम चरणमा पुगेका छौँ। सबै सबै र अहिले हाम्रो सङ्घीय संसदका सांसदहरू पनि त्यहाँ बहसमा हुनुहुन्छ। हामीलाई विश्वास छ संविधानको व्याख्याता सर्वोच्च अदालतले छिटै संविधान अनुरूप हाम्रो संसदको पुनर्स्थापना गरिदिनेछ।
तपाईँ हामी सबैले बुझेको विषय हो, सबैले पढेको विषय हो, सबैले जानेको विषय हो। त्यसकारण आदरणीय जनसमुदायहरू, तपाईँहरूले, हामीले, नागरिकहरूले, मिडियाकर्मीले सबैले बुझेको विषय के हो भनेदेखि संविधान
तेस्रो जनआन्दोलनको हामीलाई के अनुभूति हुन्छ भने हामी अन्तिम चरणमा पुगेका छौँ। सबै सबै र अहिले हाम्रो सङ्घीय संसदका सांसदहरू पनि त्यहाँ बहसमा हुनुहुन्छ। हामीलाई विश्वास छ संविधानको व्याख्याता सर्वोच्च अदालतले छिटै संविधान अनुरूप हाम्रो संसदको पुनर्स्थापना गरिदिनेछ।
हामी सबैले बुझेको विषय हो, सबैले पढेको विषय हो, सबैले जानेको विषय हो। त्यसकारण आदरणीय जनसमुदायहरू, तपाईहरूले, हामीले, नागरिकहरूले, मिडियाकर्मीले सबैले बुझेको विषय के हो भनेदेखि संविधान
तेस्रो जनआन्दोलनको हामीलाई के अनुभूति हुन्छ भने हामी अन्तिम चरणमा पुगेका छौँ। सबै र अहिले हाम्रो सङ्घीय संसदका सांसदहरू पनि त्यहाँ बहसमा हुनुहुन्छ। हामीलाई विश्वास छ संविधानको व्याख्याता सर्वोच्च अदालतले छिट्टै संविधान अनुरूप हाम्रो संसदको पुनर्स्थापना गरिदिनेछ। चाहन्छु। धन्यवाद। लाल सलाम।
ल, क्लियर गराइदिनु।